Hello friends, welcome to our CTPT education. आज हामी साथीहरू कुरा गर्नेछौँ सिटिइभिटीको फोर्थ सेमेस्टरको important theory question from mechanics of structure. Mechanics of स्ट्रक्चरको सम्पूर्ण जति पनि इम्पोर्टेन्ट थ्योरी क्वेसन छ, त्यो आज च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु। र आज हामी यसकै मेकानिक्स अफ स्ट्रक्चरको इम्पोर्टेन्ट थ्योरी क्वेसनको बारेमा आज पुरै डिस्कस गर्नेछु। हेर्नु, फर्स्टमा के छ भने यो क्वेसनहरू इम्पोर्टेन्ट रहेछ, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। जुन म मोस्ट इम्पोर्टेन्ट भन्छु त्यो तपाईँहरू पढेर जानुहोला, राम्रोसँग कन्डक्ट गरेर जानुहोला। र जति पनि क्वेसनहरू छन् त्यो सबै इम्पोर्टेन्ट नै हो, तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट जुन छ नि पुरै इम्पोर्टेन्ट भनेर त्यति पढेर जानुहुन्छ भने म भन्छु अहिले मोस्ट इम्पोर्टेन्ट भने त्यो पढेर जानुहोला भने पास हुने कुनै गाह्रो छैन। र साथीहरू, यस च्यानलमा नयाँ आउँछ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला, पढ्ने साथीहरूलाई पनि सेयर गर्नुहोला र सपोर्ट पनि गर्नुहोला साथीहरू, किनभने म तपाईँहरूको लागि यति इम्पोर्टेन्ट क्वेसनहरू कलेक्सन गरेर ल्याइसकेको छु र अझै पनि सबै सब्जेक्टको ल्याउने छु। इस्टिमेट र सोइल मेकानिक्सको म इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू हालिसकेको छु, अपलोड गरिसकेको छु, तपाईँहरू च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र साथीहरू, आज जाउँ अब यसको थ्योरी क्वेसनहरूतिर। तर हेर्नु, युनिट वानमा के छ भने इन्ट्रोडक्सन च्याप्टरबाट दुईवटा क्वेसन मोस्ट इम्पोर्टेन्ट यानि कि इम्पोर्टेन्ट रहेछ, जुन कि explain types of load and support, यो तपाईँहरू पढ्नुहोला, टाइप्स लोडको टाइप्स, सपोर्टको टाइप्स। ओके, त्यसै गरी दुई नम्बर क्वेसनमा के छ, define statically determined and indeterminate structure, यो तपाईँहरू पढ्नुहोला। ओके, यो दुईवटा राम्रोसँग पढ्नुहोला। त्योभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो दुवै मोस्ट इम्पोर्टेन्ट भनौँ, यो एक च्याप्टरबाट यो दुईवटा राम्रोसँग पढ्नुहोला। ओके, त्यस्तै गरी अगाडि हेर्नु, युनिट टूमा के छ भने हेर्नु, युनिट टूमा सिम्पल स्ट्रेस एन्ड स्ट्रेन, योबाट तपाईँहरू क्वेसन के के आउँछ भने हेर्नु, explain relation between Young's modulus, bulk modulus of rigidity, यो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट भनेर पढ्नु होला। Relation between Young's modulus and bulk मोडुलसको relation between पढ्नु होला। ओके, त्यस्तै गरी सेकेन्ड नम्बर क्वेसनमा explain elongation of member under axial loading, यो पनि मोस्ट इम्पोर्टेन्ट भनेर पढ्नु होला। ओके, तेस्रो नम्बर थ्री नम्बरमा हेर्नु युनिट टूको, जुन कि explain stress strain curve, stress strain कर्भको explain गर्न भनिरहेको छ, यो पनि मोस्ट इम्पोर्टेन्ट छ, यो पनि पढ्नु होला। फोर्थ नम्बरमा explain Hooke's law, Young's modulus of elasticity, Young's modulus of elasticity र and Poisson's ratio, Poisson's ratio यानि कि यो पनि इम्पोर्टेन्ट रहेछ, त्यो पनि पढ्नु होला। र फाइभमा के छ भने define elasticity, plasticity, stress, strain, bulk modulus, shear strength, volumetric strain, यति तपाईँहरू पढ्नु होला। यो तपाईँहरूको लागि 2 मार्क्समा प्रायः सोध्ने गरिने क्वेसन हो, यो तपाईँहरू इम्पोर्टेन्ट रहेछ, यति यसबाट डेफिनेसन पढ्नु होला, अरू पढ्नु पर्दैन, यो पढ्नु होला। ओके, युनिट टूबाट यति इम्पोर्टेन्ट रहेछ जुन पाँचवटा छ, यसबाट राम्रोसँग हेर्नु होला, पढ्नु राम्रोसँग। हेर्नु, युनिट थ्री जुन छ, यदि तपाईँहरू ब्याकको हुन्छ, ब्याकको यानि कि ओल्ड कोर्सको हुनुहुन्छ भने, ओल्ड कोर्सबाट हुनुहुन्छ भने तपाईँहरूलाई युनिट थ्रीमा एउटा ट्रस भन्ने च्याप्टर थियो, अहिले छैन, अहिलेबाट न्यू कोर्समा ट्रस च्याप्टर हटाइदिएछ। र तपाईँहरू ओल्ड कोर्समा हुनुहुन्छ भने त्यो पहिला ट्रस च्याप्टर थियो, तपाईँहरू ओल्डको इक्जाम दिनुहुन्छ भने ओल्ड कोर्सको तपाईँहरू यो दुईवटा ट्रस च्याप्टरबाट पढिहाल्नु होला, अरू न्यू कोर्सको नै पढ्नु होला, त्यो पनि हुन्छ। ओल्ड कोर्समा भने के छ भने explain the assumption of truss र define truss and explain its types, यो तपाईँहरूलाई न्यू कोर्सलाई पढ्नु पर्दैन, यो न्यू कोर्समा छैन, यो नपढ्नु होला, यो तपाईँले ओल्ड कोर्सको लागि राखिदिएको छु। र हेर्नु, न्यू कोर्समा युनिट थ्रीमा के छ भने न्यू कोर्सको युनिट थ्रीमा हाम्रो axial force, shear force and bending moment छ र ओल्ड कोर्समा के छ, युनिट फोर छ। हेर्नु, यो च्याप्टरबाट हाम्रो axial force, shear force and bending मोमेन्टबाट के के इम्पोर्टेन्ट रहेछ भने दुईवटा क्वेसन मोस्ट इम्पोर्टेन्ट रहेछ, त्यो तपाईँहरू यहाँ हेर्नु, explain axial force, shear force, bending moment, point of contraflexure, यो तपाईँहरू पढ्नु होला। यो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट जुन कि डिफाइन गर्न भनिरहेको छ, यो तपाईँहरू 2 मार्क्सको क्वेसन प्रायः सोध्ने क्वेसन हो यो। ओके, र यसको मोस्ट इम्पोर्टेन्ट भन्ने 4 मार्क्सको क्वेसन, सरी 8 मार्क्सको क्वेसन भने मोस्ट इम्पोर्टेन्ट भन्दा मोस्ट इम्पोर्टेन्ट 2 नम्बर क्वेसन, त्यो तपाईँहरू क्वेसन ब्याङ्कमा पनि हेर्न सक्नुहुन्छ। Explain relation between shear stress, bending moment and applied load, यो तपाईँहरू पढ्नु होला, मोस्ट इम्पोर्टेन्ट। ओके, दुइटा पढ्नु होला राम्रोसँग, यो तपाईँहरू 2 मार्क्सको र यो त्यसको सट्टामा रिलेसन गर्न आउँछ। ओके, र हेर्नु अब नेक्स्ट हाम्रो युनिट फाइभको थ्योरी अफ सिम्पल बेन्डिङ, यो च्याप्टरबाट थ्योरी अफ सिम्पल बेन्डिङबाट के के इम्पोर्टेन्ट रहेछ भने prove the relation Gamma, sorry, sigma upon Y E upon R equal to M upon I। Sigma भनेको स्ट्रेस, why भनेको जुन लेन्थ हुन्छ वाइ, ई भनेको यङ्स मोडुलस, are भनेको रेडियस, एम भनेको मोमेन्ट, I भनेको मोमेन्ट अफ इनर्सिया। ओके, यो बेन्डिङ मोमेन्ट हो एम, I भनेको मोमेन्ट अफ इनर्सिया। यो तपाईँहरू रिलेसन हेर्न भन्छ वा तपाईँहरूलाई यो सोध्छ चाहे यो सोध्छ, दुवै भनेको एउटै क्वेसन हो। डिराइभ बेन्डिङ मोमेन्ट वा फ्लेक्सरल फर्मुला, बेन्डिङ इक्वेसन चाहे फ्लेक्सरल फर्मुला भन्नु चाहे यो रिलेसन डिराइभ गर्न भन्नु, यो तिनटै क्वेसन भनेको एउटै क्वेसन हो। तपाईँहरू नझुकिनु होला। फ्लेक्सरल फर्मुला भने नि, बेन्डिङ इक्वेसन भने नि, चाहे यो रिलेसन डिराइभ गर्न भने नि, एउटै क्वेसन हो। तिनटै एउटा कुनै एउटा तिनटै क्वेसनको सोलुसन एउटै नै हो। ओके, तपाईँले यो क्वेसन यसको सोलुसन चाहियो भने म तपाईँहरूलाई भिडियोमा दिन्छु अगाडि सोलुसन गरेर। ओके, र यसको 2 नम्बरमा, युनिट 5को 2 नम्बरमा के छ भने write the assumption of simple bending। Simple बेन्डिङको assumption लेख्नु भनिरहेको छ। यो तपाईँहरू 4 मार्क्स प्रायः क्वेसन सोध्ने गर्छ, यो तपाईँहरू 8 मार्क्स क्वेसन सोध्ने गरिन्छ। ओके, त्यसै गरी explain neutral axis, neutral layer, radius of curvature, यो तपाईँहरूलाई यो पढ्नु होला, 4 मार्क्स क्वेसन सोध्ने गरिन्छ। Derive section modulus Z equal to I upon Y, यो पनि इम्पोर्टेन्ट रहेछ, पढ्नु होला। त्यसै गरी यसमा मोस्ट इम्पोर्टेन्ट भनेको यो 1 नम्बर, 2 नम्बर, यो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट रहेछ, त्यसमा सँगै आउँछ जोडेको, यो एक्सप्लेन गर्न भनिरहेछ त्यो। ओके, त हाम्रो अब नेक्स्ट च्याप्टर हाम्रो युनिट 6। युनिट 6 भने derive torsional equation T upon J, tau S upon R, tau upon tau र जी थिटा अपन एल। यो भन्नु चाहे टोर्जनल इक्वेसन भन्नु एउटै हो। ओके, यसमा प्रायः के हुन्छ भने T upon J, tau S upon R, G theta upon L। यसको मेन इक्वेसन हाम्रो यो हो। यो तपाईँहरू प्रायः सो हुँदैन यहाँ, यो आर हो, स्मल are, बुझ्नुभयो, यो आर हो, स्मल are. यो भन्ने यो भन्नु एउटै हो, चाहे तपाईँहरूलाई यो सोध्ने गरिन्छ चाहे तपाईँहरूले derive the torsional equation भन्न सोधिन्छ। यो दुइटै क्वेसन भनेको एउटै हो, तपाईँहरू नझुक्नु होला। ओके, मोस्ट इम्पोर्टेन्ट भन्ने क्वेसन ब्याङ्कमा हेर्नु, धेरैचोटि रिपिटेड क्वेसन हो यो डिराइभ टोर्जनल इक्वेसन। ओके, यसको 2 नम्बर क्वेसनमा हेर्नु, derive power transmitted by the shaft, power transmitted shaft, यो पनि मोस्ट इम्पोर्टेन्ट। ओके, त्यसपछि नेक्स्ट हाम्रो के छ भने हेर्नु 3 नम्बरमा युनिट 6कै define torque and angle of twist, define torque and angle of twist, यो तपाईँ 2 मार्क्सको सोध्ने प्राय क्वेसन हो। त्यसै गरी assumption of torsional equation, torsional इक्वेसनको assumption, यो तपाईँहरू 4 मार्क्सको क्वेसन सोध्ने हो, इम्पोर्टेन्ट हो। त्यसै गरी युनिट 7मा हेर्नु, अब युनिट 7मा हेर्नु के छ भने युनिट 7मा derive Euler's formula, explain types of column। यसमध्ये तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट भनेको यो र टाइप्स अफ कोलुम यो मोस्ट इम्पोर्टेन्ट, र यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ, र मोस्ट इम्पोर्टेन्ट भनेको युलर्स फर्मुला र एउटा यो एउटा कोलम्स यो तपाईँहरू तिनवटा इम्पोर्टेन्ट यसमा मोस्ट इम्पोर्टेन्ट पढ्नु र यो तपाईँहरूलाई 4 मार्क्समा क्वेसन सोध्ने क्वेसन हो, 2 मार्क्समा, यो तपाईँहरू पनि पढ्नु होला। यति युनिट 7बाट एउटा derive Euler's formula, explain types of column, define column, explain the column flexural, sorry, failure, explain slenderness ratio, buckling load, shape load, के छ axially load column, eccentrically load column, यो तपाईँहरूले डिफाइन गर्न भनिरहेछ, चाहे if explain गर्न भनिरहेछ, यो पनि पढ्नु होला। यसबाट यो चारवटा पढ्नु होला। र तपाईँहरू यति पढ्नुभयो भने मेकानिक्समा त्यो थोरै क्वेसन सक्यो। यति तपाईँहरू पढ्नुभयो भने तपाईँहरू पास गर्न केही गाह्रो छैन। र न्युमेरिकल त तपाईँहरूलाई आउँदै हुन्छ, कुन कुन च्याप्टरबाट, सबै च्याप्टर लगभग लगभग सबै च्याप्टरबाट न्युमेरिकल अब सोध्ने गरिन्छ। त साथीहरू सबै च्याप्टरबाट न्युमेरिकल सोध्ने गरिन्छ, त्यो पनि हेर्नु होला। र साथीहरू यति तपाईँहरू थ्योरी क्वेसन गर्नुभयो भने तपाईँहरूलाई पास हुन कुनै गाह्रो छैन, तपाईँहरू पढ्नु होला राम्रोसँग। त साथीहरू यही थियो आजको जुन क्वेसन थियो आजको important theory question from mechanics of structure topic। त यो क्वेसन तपाईँहरू च्याप्टर वाइज मैले हेरिसकेको छु कुन च्याप्टरबाट कुन कुन इम्पोर्टेन्ट छ र मैले भनेअनुसार पढ्नुभयो भने तपाईँहरू पास हुन सक्नुहुन्छ, गाह्रो छैन। र सिम्पल सिम्पल एउटा दुईवटा तिनवटा क्वेसन एउटा च्याप्टरबाट पढ्न कुनै गाह्रो छैन, टाइम पनि अहिले छ।
31 गतेबाट फोर्थ सेमेस्टरको इक्जाम होइन, सिभिलको हो, 31 गतेबाट हो, भादो 31 गतेबाट। त साथीहरू, best of luck for exam। यति तपाईँहरू पढ्नु होला। ल, आजको लागि यति नै। हस् त, धन्यवाद, टेक केयर, बाई।